नमस्कार। देश बर्बाद भयो, देश नरहने अवस्था आयो, युवा कोही पनि छैन। कसरी यो मुलुकलाई सम्हाल्ने? जम्मै पुराना दलले देश बर्बाद पारे, 36 वर्षदेखि लुटेर देशको कङ्काल मात्रै बाँकी राखे। काङ्ग्रेस कम्युनिस्ट भनेका यो देशका लागि हानिकारक हुन्। अब युवा आउनुपर्छ, अब नयाँ अनुहार आउनुपर्छ। यही भाष्यका साथ गएको 79को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा नयाँ दल आयो, जसले प्रत्यक्षमा 7 सिट र समानुपातिकमा 14 सिट गरेर 21 सिट जित्यो। भलै पछि प्रत्यक्षमा फेरि स्वर्णिम वाग्ले थपिए, 22 सिट पुग्यो। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा आशा लाग्दो भएर आएको भए सायद नेपाली जनताले यति धेरै डर मान्नुपर्ने थिएन। राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि ऊ म्यान्डेट विपरीत सरकारमा गयो, त्यसका सभापति पक्राउ परे, पटक पटक सहकारी ठगीको आरोप लागेर कहिले बाहिर कहिले भित्र गरिराखे। केही दिन अगाडि रवि लामिछाने छुटेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग उनको लगातारको वार्तापछि दुईजनाले हस्ताक्षर गरेर अब एक हुने सहमति गरेका छन् र भावी चुनावमा बालेन शाह प्रधानमन्त्रीको उम्मेद्वार र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएर पार्टी हाँक्ने सहमतिका साथ उनीहरू अगाडि आएका छन्। रवि र बालेन मिलेपछि 30-35 वर्षदेखि यो देशमा ब्रह्मलुट गरेकाहरूको अन्त्य हुने हो। त्यसको भरपर्दो आधार केही छ? गएको 79को निर्वाचनमा चुनाव जितेर आएका रवि लामिछाने सत्ताका लागि पटक पटक सम्झौता गरेको हामीले प्रश्न देखेका छौँ र उनले त्यो निर्वाचनमा निर्वाचित भएर आएपछि के गरे भनेर जनताले प्रश्न उठाएका छन्। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएर आएपछि के गरे भनेर जनताले प्रश्न उठाएका छन्। यी दुईटाको मिलनमा जसरी ओली देउबा प्रचण्डका बीचमा मिलन हुन्थ्यो सत्ता भागबन्डा, त्यस्तै भागबन्डा मात्रै हो भने मुलुकले के पाउला? र उनीहरूले पनि मध्यराती वार्ता गरेर राति नै सहमति गरेका छन्। पुराना भन्दा अनुहार मात्रै फरक छन्, काम र व्यवहार उस्तै छन्, बाटफाटमै उनीहरू तल्लीन छन्। के पाउला मुलुकले? कतिपयले आशंका गरेका छन् यो विदेशीको डिजाइन हो, विदेशीको खेल हो र नेपाल अब थप रणभूमि बन्दैछ, युक्रेन बन्दैछ। त्यसका निमित्त यी दुई निमित्त नायकहरूलाई ल्याएर मिलाइएको छ। जनतामा उत्साह उमङ्ग थपिएको छ, तर माछो माछो भ्यागुतो हुने स्थिति प्रबल देखिन्छ। 64 सालमा माओवादी सार्वजनिक हुँदा अथवा माओवादीले 10 वर्षको द्वन्द्व गरेर प्रचण्ड र बाबुराम सार्वजनिक हुँदा मान्छेहरूले यस्तै आशा गरेका थिए। 74मा माओवादी र एमाले मिल्दा मान्छेहरूले यस्तै आशा गरेका थिए। पटक पटक आशा निराशामा बदलिएको छ। यसपटक रवि र बालेन मिलेपछि के त्यो सम्भव होला? एउटा महत्त्वपूर्ण कुरा, गएको 23 र 24 गते भएको जेनजी आन्दोलनको अपनत्व समेत बालेनले लिने गरी सहमति भएको छ। अब कसरी बुझ्न सकिन्छ को रहेछ सिंहदरबार जलाउने, को रहेछ सर्वोच्च जलाउने, को रहेछ संसद भवन जलाउने? अब ती मुखहरू, ती मुकुण्डहरू बिस्तारै खुल्दै गरेका हुन् अथवा के हो? यही परिदृश्यमा राज संस्था पुनर्स्थापनाको कुरा चलिराखेको छ कि अब राज संस्था पुनर्स्थापनाको मुद्दा किनारा लागेको, अब त्यो मुद्दा अगाडि उठ्न नसक्ने हो? होइन भने रविले र बालेनले एकता त गरे, बालेनले यो संविधान बेस्ट छ, सङ्घीयता ठिक छ भनेर यो स्वीकार गरिसकेपछि राज संस्थाको मुद्दा ओझेल परेको हो। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर व्यवसायी राष्ट्रवादी व्यक्तित्व, पृथ्वीपथका विचारक, पृथ्वीपथलाई चाहिँ गाउँ गाउँमा पुर्याउनका लागि, जनजनमा पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएका, राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर यही भोजन गृहलाई निरन्तर अखडा बनाउँदै आउनुभएका भरत बस्नेत आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यावत प्रश्नको उत्तर खोज्ने मेरो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भरत बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
तपाईँहरूको आन्दोलनलाई धक्का पुगेको हो, राज संस्था पुनर्स्थापित हुनुपर्छ भन्ने आन्दोलनलाई रवि र बालेन दुवै युवाका ढुकढुकी, दुवै युवाका ढुकढुकी एक ठाउँमा आएर घन्टी चुनाव चिन्ह राष्ट्रिय स्वतन्त्र पार्टीबाटै उनीहरू निर्वाचन लड्ने भइसकेपछि यो देशका युवा बालेनमय रविमय भएको अवस्थामा अब राज संस्था पुनर्स्थापित हुनुपर्छ भन्ने आन्दोलनलाई धक्का पुग्ने सम्भावना देखिन्छ। तपाईँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात।
अब के छ भने यो जुन गठबन्धन छ, हिजो पनि अपवित्र गठबन्धन माओवादी र सात दलको बिचमा विदेशीले गराइदिएका थिए, उनीहरूले आफूले गराए होइन, भारतमा विदेशीले गराइदिएका थिए। त्यो सम्झौताले 12 बुँदे जुन लिखित सम्झौता छ दिल्लीमा गरिएको, त्यसले नेपालमा एउटा बाध्यकारी विदेशीको निर्देशनमा एउटा परिवर्तन ल्यायो।
जस्तै धर्मनिरपेक्षता घोषणा गर्यो, सङ्घीयता घोषणा गर्यो, राष्ट्र संस्थालाई किनारामा राख्ने काम गर्यो। तर त्यो अहिले लामो यात्रापछि, 62-63को लामो यात्रापछि अब सबैलाई के खड्क्यो भने वास्तवमा यो देश निर्माणमा शाहवंशीय राजाहरूको जुन भूमिका थियो र यदि त्यो भूमिका नरहेको भए हामी आज नेपाली हुन सक्दैनथ्यौँ भन्ने टड्कालो बुझाइ आम नेपालीमा भइसकेको छ। र यो निर्माण गरिएको बडा महाराज पृथ्वीनारायण शाहले निर्माण गरेको यो भूगोल, यो नेपालको रक्षा उहाँकै सन्तानहरूले आजसम्म गरिरहेका थिए। र 62-63 पछि जसरी राष्ट्रतालाई पाखा लगाइयो, पाखा लगाएपछि विधर्मीहरू जसलाई हामी क्रिस्चियनहरू भन्छौँ, त्यस्तै विदेशीहरूको चलखेलले नेपालको स्थायित्व अखण्डतामा ठुलो आँच आयो। उनीहरूले किन ती 12 बुँदे गराएका थिए, के को लागि गराएका थिए भनेर उनीहरूले उनीहरूसँग लिनुपर्ने कुराहरू लिइसकेपछि अब स्वाभाविक रूपमा के हुन्छ भने तपाईँले पालेको नोकरले पनि होइन त्यो वफादार हुँदाहुँदै सबै कुरा त गर्न सक्दैन, अनि सबै कुरा आफू सिद्धिने खालको कुरा गराउन लागेपछि उसले पनि विद्रोह गर्छ होइन, जागिर छोड्छ, विद्रोह गर्छ। त्यस्तै अब अन्तिम अन्तिम समयमा हुनसक्छ ती विदेशीहरू र यी दलका नेताहरूसँग समझदारीमा अलिकति अलिकति वैमनस्यता आउँदै गयो होला। त्यो भएपछि स्वाभाविक रूपमा यिनीहरूको ठाउँमा अर्को शक्ति ल्याउनु पर्यो। त्यो अर्को शक्तिको रूपमा विदेशीले उठाएको शक्ति भनेको एउटा रवि लामिछाने हो, एउटा बालेन हो। र अहिले अब आगामी निर्वाचनमा रवि लामिछाने र बालेनलाई एक ठाउँमा ल्याएर हुनसक्छ कुलमानलाई पनि ल्याउने, अरूहरूलाई पनि जोडिदिने, जोडेर एउटा ठुलो पार्टी निर्माण गर्ने र आउने निर्वाचनमा त्यो पहिलो पार्टी हुने। र त्यसपछि काङ्ग्रेस र एमाले, अब मलाई लाग्छ इभन माओवादी पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग गठबन्धन गरेर जाने सम्भावना देखिन्छ। भनेपछि काङ्ग्रेस र
माओवादी त छैन नि, प्रचण्ड नेतृत्वको Nepali communist party,
Nepal communist party, अनि अब एमाले र काङ्ग्रेस चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ यो आउने निर्वाचनपछि। अब यसले गर्दाखेरि जसरी देशमा के हुन्छ, एउटा भूगोल छ नि युक्रेन भन्ने युरोपमा होइन, त्यो भूगोलमा एउटा कमेडियन सबैले मन पराएको, उसको कमेडी मन पराएको जेलेन्स्की, ऊ चाहिँ त्यहाँ एकदमै लोकप्रिय भयो।
जेलेन्स्की।
अनि राष्ट्रवादी कुरा पनि गर्यो, भ्रष्टाचार विरोधी कुरा पनि गर्यो। त्यो गरेपछि उसलाई तपाईँको अमेरिकनहरूले सत्तामा ल्याइदिए। सत्तामा ल्याएपछि के गरे, उनको शर्त मान्न बाध्य बनाए। उनको शर्त मान्दाखेरि उसले रुस विरुद्ध युद्ध गर्नु पर्यो, जसका कारणले गर्दा आज युक्रेनको अवस्था थिलथिलो भएको छ। त्यहाँका जनताहरू धेरै दुःख पाएका छन्। त्यहाँले यस्ता लोकप्रिय नेताहरूलाई सत्तामा ल्याइदिएर आफ्नो दुनो सजाउने काम विदेशीले गर्छन्। त्यसरी नै हामी नेपालमा पनि यो रवि लामिछाने र बालेन कहीँ युक्रेनको जेलेन्स्की त हुने होइनन् भन्ने हामीलाई शङ्का छ। त्यसले गर्दाखेरि म के भन्छु भने यी नेपाली कङ्ग्रेस यो बिगारेको देश त तपाईँले अघि पृष्ठभूमिमा बताउनु भयो, यो देश बिगार्ने क्रममा प्रमुख भूमिका नेपाली कङ्ग्रेसको छ, त्यसपछि एमालेको छ, अब तत्कालीन माओवादीको त छँदैछ, अब अहिले माओवादीबाट अलग गएर नेपाल कम्युनिस्ट पार्टी त्यसको पनि छ। र अब म के देख्छु भने अब यदि देशलाई बचाउने हो, देशको अखण्डता, देशको एकता र सँगसँगै यसलाई विकासको गतिमा पनि अगाडि बढाउने हो भने नेपाली कङ्ग्रेसले र एमाले पहिलो शर्त देशभक्त, राष्ट्रभक्त, राष्ट्रभक्ति शक्ति, देशभक्ति, राष्ट्रभक्ति शक्ति महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई यिनीहरूले सहयोग गरेर पुनर्स्थापना गर्ने काममा यिनीहरू लाग्नुपर्छ।
अब त्यो तपाईँले भन्नुभयो नि, जस्तो बालेन र रविको मिलनलाई तपाईँले युक्रेनका जेलेन्स्कीसम्म पुगेर त्योसँग तुलनात्मक रूपमा हेर्नुभयो, साँच्चीकै त्यस्तो भयो भने नेपाल रणमैदान बन्ने अवस्था लगभग नजिक आइसकेको जस्तो महसुस हुन थाल्यो। सन् 2011मा युक्रेनमा भएको निर्वाचनपछि जेलेन्स्की सत्तामा आए र आज युक्रेन खरानी भएको छ। अब तपाईँहरूले जे कुरा उठाइरहनु भएको छ नि, राष्ट्र संस्थाको मुद्दा, हिन्दू राष्ट्रको मुद्दा, रवि र बालेन एक ठाउँमा आएर हस्ताक्षर गर्दा त्यो मुद्दा अब काङ्ग्रेस र एमालेको, माओवादीको, नेकपाको त हालत के हुन्छ हामी चर्चा गरौँला। राष्ट्र संस्था र हिन्दू राष्ट्र भन्ने मुद्दा जसरी यहाँले उठाउनु भएको थियो, जनताको राष्ट्र संस्थाप्रति आकर्षण बढ्दो थियो। गत साल फागुन 6 गते राजा ज्ञानेन्द्रले वक्तव्य निकालेपछि फागुन 25मा उहाँ पोखराबाट काठमाडौँ आउँदा जनताको उपस्थिति र त्यो उल्लासमय साथ हेर्दा मुलुक राजतन्त्रमय बन्या जस्तो देखिन्थ्यो। त्यो बिचमा धेरै पानी बग्यो बागमतीमा। अब के कारणले ढिला भएको छ नेपालमा? नेपाली राजनीति आन्तरिक राजनीतिले मात्रै रोक्या हो जस्तो मलाई लाग्दैन, त्यो हामी चर्चा गरौँला। बालेनले प्रष्टसँग भनेका छन् यो संविधान बेस्ट छ, सङ्घीयता ठिक छ। रविले भनेका छन् कि यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सम्भव छ। यी दुईटा एक ठाउँमा आए, यी दुईटा जनताका आशा गरिएका व्यक्तिहरू पनि हुन्। भलै पृष्ठभूमिमा पछाडिपट्टि पर्दा पछाडि के छ जनताले तपाईँ हामीले देखा जस्तो देखा छैन। आज ओली, देउबा, प्रचण्डले म्युजिकल चेयरका नाममा देश लुटिरहँदा यी अनुहारबाट पक्कै पनि यो मुलुकले, यो जनताले मुक्ति खोज्दाखेरि यी मान्छेहरू रोज्न पुगेको छ। पछाडि कति भयानक दृश्य छ त्यो बेग्लै कुरा होला। अब राज संस्था पुनर्स्थापित हुने मुद्दा कमजोर भएको हो, तपाईँहरू अब कमजोर बन्नु भएको धक्का लाग्यो हो।
मलाई के लाग्छ भने तपाईँलाई एउटा कुरा थाहा छ, फिजी भन्ने
महेन्द्र चौधरीको चर्चा गर्दै हुनुहुन्छ, उखु काट्न गएका महेन्द्र चौधरी त्यहाँको
देशमा उखु काट्न गएका भारतीयहरूले त्यहाँको सत्तैमा नियन्त्रण गरे। त्यस्तै बालेन शाह पनि तेस्रो भारतीय मूलको नेपाली नागरिक हुन्
त्यो त होइन होला हौ, त्यो त अलि धेरै भयो।
हो। उसको हजुरबा यहाँ आएको अङ्गीकृत नागरिकता लिएर नेपालभित्र
तपाईँले त्यो कुराको पुष्टि गर्ने आधारहरू छन्?
छ। उनको हजुरबा यहाँ आएको, तपाईँलाई थाहा छ नि, धेरै भारतीयहरू नेपालमा बस्छन्, तिनीहरू त भारतबाट आएका हुन् त एउटा समय होइन। त्यहाँदेखि उनी पनि उनका हजुरबा अङ्गीकृत नागरिकता लिएर नेपालमा बसे, उनको बुवा नेपाली नागरिक भए होइन। तपाईँको यो चाहिँ के अरे त्यसपछि बालेन यहीँ जन्मे, उनी स्वाभाविक रूपमा नेपाली भए। भनेपछि अब बालेनले प्रधानमन्त्री हुने यो जुन प्रावधान छ अहिले रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने र बालेनको बिचमा जुन सम्झौता छ त्यसले देखाउँछ, के देखाउँछ भने भोलि हामी विदेशी मूलको नागरिकले हामीलाई शासन गर्नेछन्।
बालेन छ।
यो कुरा आम नेपालीले बुझ्नुपर्छ होइन, बुझेर त्यहाँ गएको चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भन्छु म। र त्यसो भयो भने के भने यिनीहरू जसले बनाइदिया हो उनीहरूको आशयमा उनीहरू हिँड्नेछन्। जस्तो अब अमेरिकनहरूको इन्ट्रेस्ट के छ, यिनीहरू अमेरिकनका मान्छे भन्छन् होइन, युथ के अरे अमेरिकन युथ काउन्सिलका मान्छे। अब के भन्छ भने अमेरिकनको इन्ट्रेस्ट के छ भने नेपालमा आफ्नो पकड जमाएर, राजनीतिक पकड जमाएर चीन र भारतलाई दखल पुर्याउने। त्यस्तो भयो भने के हुन्छ भने नेपालको सम्बन्ध भारत र चीनसँग बिग्रिन्छ। त्यस्तो अवस्थामा नेपाललाई स्वतन्त्र राख्न, अखण्ड राख्नलाई गाह्रो हुन्छ।
त्यसैले म के भन्छु भने अब ढिलो नगरिकन काङ्ग्रेस र एमाले राष्ट्र संस्था बोक्नुपर्छ पहिलो कुरा। अब आम नेपाली त बोक्न तयार छँदैछन्, त्यो देखिन्छ। अब नेपालमा राष्ट्र संस्था यदि नेपाल बचाउने हो भने राष्ट्र संस्थालाई उचित भूमिका दिनुपर्ने रहेछ भन्ने कुरा आम जनमानसमा परिसकेको छ। त्यसले गर्दाखेरि यो यिनीहरूको दुईटाको मिलनले त्यत्रो ठुलो क्षति राष्ट्र संस्थालाई पुग्दैन।
होइन, जस्तो मैले यो किन भने तपाईँहरूको आन्दोलन अथवा राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनले एउटा गति लिइरहेको थियो। यो काङ्ग्रेस, कम्युनिस्ट अथवा ओली र देउबा प्रचण्डहरूसँग असन्तुष्ट भएका मान्छेहरूले ओहो हामीले त गल्ती गरेछौँ राजा फालेर, राजा ठिक थिए, हिजो कम्तीमा देश सुरक्षित थियो, हिन्दू राष्ट्र ठिक थियो। आज 62-63को आन्दोलनपछि जब 65 जेठ 15मा नेपालमा गणतन्त्र घोषणा गरियो, त्यस यता निरन्तर नेपाल ओह्रालो लाग्दो र खस्किँदो अवस्थामा पुग्यो। यो गणतन्त्र रहेछ यसको बाधक भन्ने नेपाली जनतामा त्यो कुराले डेरा जमाइसकेको थियो। र काङ्ग्रेस कम्युनिस्टबाटमा भोट हाल्ने मान्छेहरू पनि विद्रोह गरेर राज संस्था पुनर्स्थापित हुनुपर्छ भनेर लागिसकेका थिए। तर अब यही व्यवस्था, यही प्रणाली, यही परिवर्तन, यही 12 बुँदे ठिक छ भनेर रवि र बालेन जस्ता आशा, होप, जसलाई अङ्ग्रेजीमा होप भन्छ, नेपालीमा आशा, यस्ता आशाका अनुहार ल्याएर यो गणतन्त्रै ठिक छ, यो सङ्घीयतै ठिक छ, यो समावेशितै ठिक छ, यो धर्मनिरपेक्षतै ठिक छ। बालेन त बोलिसके, रविले 79को चुनावको बेला बोलेकै हुन्। भनेपछि उनीहरू यो संविधान बोकेर, यो व्यवस्था बोकेर, यो प्रणाली बोकेर गलत त देउबा ओली प्रचण्ड पो थिए, काङ्ग्रेस एमाले माओवादी पो थिए, हामी सही छौँ नि। 36 वर्षदेखि यिनीहरूले लुटेको लुट धन्दाबाट अब हामी जनतालाई मुक्त गराउँछौँ भनेपछि तपाईँहरूको आन्दोलनलाई धक्का पुग्दैन? त्यो राजा चाहिन्छ भनेर त्यो मानसिकता बनाएको मान्छे पनि अब रवि र बालेन भन्न थालिसक्यो।
अब मलाई के लाग्छ भने अब यो जुन गठबन्धन छ, यो गठबन्धनपछि रवि र बालेनको जुन त्यही त गठबन्धन जुन छ, जुन एउटा पार्टी बन्यो मिलन जुन छ रवि र बालेनको, अब यसले चाहिँ के दर्शाउँछ भने अब काङ्ग्रेस र एमालेलाई एउटा ठुलो झट्का हुन्छ र उनीहरूले अब आफूलाई सुरक्षित राख्ने हो, आफूलाई कमजोर नबनाउने हो भने यिनीहरूले पहिलो शर्त राष्ट्र संस्थाको पुनर्स्थापनाको कुरा गर्नुपर्छ, होइन?
गठबन्धन भनेको रवि र बालेनको एउटै पार्टी भइसक्यो, गठबन्धन होइन नि अब त, मिलन भनौँ बालेनको झड्का त हुन्छ।
अब जस्तो बालेनले जहाँसम्म कुरा छ, अब
संविधान बेस्ट भने सङ्घीयता बेस्ट भने।
काङ्ग्रेस र एमाले सम्म तराईका बहु अधिकांश दलहरूले यो संविधान हाम्रो लागि अनुकूल छैन भन्दा भन्दै पनि बालेन यो संविधान बेस्ट छ भन्छ भने बालेन कहाँबाट कसरी प्रचार रहेछन् त? त्यसले गर्दा अहिले काङ्ग्रेस र एमाले पनि के भन्यो भने उनीहरूले सत्ता समीकरण गर्दाखेरि संविधान संशोधन गरेर जानुपर्छ भनेको थियो नि त, होइन? उनीहरूले पनि यो संविधान पुरा छैन, पूरक भएन, यसलाई संशोधन गरेर जानुपर्छ भन्ने कुरा काङ्ग्रेस र एमाले राखेका थिए। त्यसको विपरीत बालेनले यो संविधानै ठिक छ भनेपछि के देखिन्छ भने ऊ यो संविधान बनाउनेहरूसँग, विदेशीले बनाएको संविधानसँग सहमत भएको देखिन्छ। त्यसैले ऊ विदेशीको मान्छे हो भन्ने यसले पनि पुष्टि गर्छ। अब म के भन्छु भने जहाँसम्म राज संस्थाको कुरा छ, राज संस्थाको मुद्दा झन् घनीभूत भएर अगाडि बढेको छ। अब यो तपाईँले हेर्नुभयो, सानै भए पनि राप्रपा नेपालले गठबन्धन गरे, एउटै पार्टी बनाए, त्यसले पनि राख्छ
त्यसले के माने राख्छ र? हिजो सँगै थिए, हिजो कुनै बेला फुटेका थिए, कुनै बेला फेरि सँगै भए, फेरि कुनै बेला फुट्छन् थाहा छैन, कमाएर फुल स्टपले फुट्छन्, कुर्सीको कारण फुट्छन्, पदको कारण फुट्छन्, कसले नमस्ते गरेन भनेर फुट्छन्, कसले आँखा तरेर हेऱ्यो भनेर फुट्छन्। सैद्धान्तिक फुट र सैद्धान्तिक जुट भए पो यहाँनिर ओहो सानै भए पनि मिल्यो, अब केही हुन्छ कि भन्ने आशा गर्ने, के फरक राख्छ पार्छ, के माने राख्छ र?
होइन। तपाईँको के छ भने हिजो त्यसले अर्थ राखेको थियो, त्यसले खराब गरेको थियो, असर गरेको थिएन। अब यिनीहरू मिलेपछि एउटा उत्साह जनताहरूमा जागेको छ
राप्रपा मिल्दा
राप्रपा मिल्दा। जस्तो हामी जस्तो मान्छे जो राष्ट्र चाहन्छौँ र नेपालमा धर्मनिरपेक्षता हटाइदिनुपर्छ भन्ने चाहन्छौँ कि हिन्दू राज्य हुनुपर्छ भन्ने चाहन्छौँ, सङ्घीयता खारेज हुनुपर्छ भन्ने चाहन्छौँ। हामीलाई त्यो राप्रपा नेपालको मिलनले ठुलो हौसला प्रदान गरेको छ। त्यसैले म के भन्छु भने अबको बाटो भनेको देशमा राज संस्था बिना तपाईँ हामी सबैले बुझ्नुपर्छ है। तपाईँ पत्रकारले पनि बुझ्नुपर्छ, तपाईँ त सिधै भन्नु पनि भएको छ कि देश बर्बाद भयो, देश यिनीहरूले लुटे, देश तहस नहस बनायो भन्नुभएको छ नि। त्यो लुट्नबाट बचाउनलाई, त्यो देशलाई तहस नहस हुनुबाट बचाउनलाई, यो देशको यसको अस्मितालाई बचाउनलाई हामीलाई हिजोको जुन परिपाटी छ, राज संस्थाको जुन भूमिका छ नेपालमा, त्यो भूमिका अपरिहार्य छ भन्ने कुरा हामीले बुझिसक्यौँ, बुझ्न जरुरी छ। त्यसका आधारमा हामीले गतिविधि गर्ने हो भन्छु म।
अब राज संस्था अपरिहार्य छ, फर्केला कसरी, कुन बाटोबाट फर्केला? राजा ज्ञानेन्द्र इन्डिया जानुभयो, मान्छेले निकै लक काटे, कतिपयले सिलगढीमा पारिवारिक भ्रमण हो किनमेलका लागि जानुभयो भन्ने पनि कुरा गरे, त्यो हो होइन थाहा छैन। कतिपयले नरेन्द्र मोदी भारतका प्रधानमन्त्रीले राजा ज्ञानेन्द्रलाई गणतन्त्र आएको 15 वर्षपछि भेटे भनेर पनि भने, कतिपयले आरएसएसका प्रमुख मोहन भागवतले भेटे भनेर पनि भने। तर के हो ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा त्यो कुरा आएको छैन। र राज संस्था फर्किने मुद्दा तपाईँले भनेको कुरा ठिक छ, राजा फर्केपछि देश जोगिन्छ, एउटा मियो हामीले पाउँछौँ, त्यो आशाको कुरा छ। तर फर्किने बाटो पनि त चाहियो नि। अब भरत बस्नेत आफ्नो घरबाट अफिस आएर ढोकाबाट भित्र छिरेर यो कुर्सीमा बसेको जस्तो राजालाई गएर नारायणहिटीको गद्दीमा बस्ने त्यो अवस्था पनि छैन, त्यो सुहाउने कुरा पनि होइन।
अब यो
त्यसको त प्रक्रिया होलान्, विधि होलान्, विधान होलान्। कुन बाटोबाट कसरी नेपालमा राज संस्था फर्किन्छ? आन्दोलनले फर्किने भन्ने हो भने 15-16 वर्षदेखिको आन्दोलन झन् घट्दो गइसक्यो। अब चाहिँ दुर्गा प्रसाईले एउटा माहौल बनाएको थिए, उनले हरेस खाइसक्यो, अब आन्दोलनबाट हुँदैन। जन्म सङ्ग्रह गरेर नेपालमा राज संस्था र हिन्दू राष्ट्र फर्काउनु पर्छ। मैले त 80 करोड रुपियाँ खर्च गरिसकेँ, देश बर्बाद भयो। बालेन्द्र रवि जस्ता यी पश्चिमा शक्तिले मिलाइदिएका शक्तिहरूले देश बर्बाद पारे, राज संस्था आउने बाटो बन्द भयो, आन्दोलनमा मान्छे बोलाएर आउँदैनन्, यत्रो पैसा खर्च भयो, अब जन्म सङ्ग्रहभन्दा अर्को उपाय छैन भनेर दुर्गा प्रसाई हात उठाएका छन्। अनि कसरी हुन्छ त?
अब के छ भने दुर्गा प्रसाई भन्ने
बाटो भनिदिनुहोस् है मलाई, राज संस्था फर्किने। अब विदेशीले ल्याइदिने राजा हो भने राजा ज्ञानेन्द्रले गद्दी नै छोड्नुहुन्न थियो। उहाँले विदेशीसँग सम्झौता गरेर भुटानी राजा बन्ने हो भने उहाँले गद्दी छोड्नुहुन्न थियो।
अब यस्तो
अब विदेशीले ल्याएर ती मैले भनेको कुरा मान्नुपर्छ भनेर उहाँ फर्किनु होला जस्तो लाग्दैन। अब भारतले के भनेर पठायो
तपाईँले भने जस्तै अब राजा सिलगढी गएको कुरा त सबैलाई थाहा छ होइन।
त्यो त थाहा छ, सत्य छ।
अब सिलगढीमा कोसँग भेटवार्ता भयो भन्ने कुरा गोप्य राखियो, त्यो कुरा सबैलाई थाहा छैन। तर जहाँसम्म भेटघाटको कुरा छ, उच्च स्तरीय भेटघाट भएको भन्ने कुरा भएको छ। र अब अहिले के छ भने नेपालमा राज संस्था फाल्नमा तत्कालीन काङ्ग्रेस आएको ठुलो भूमिका छ, भारतको काङ्ग्रेस आएको ठुलो भूमिका छ, त्यस्तै अमेरिकन र युरोपियनहरूको पनि ठुलो भूमिका छ। चिनियाहरू चाहिँ मुख दर्शक भए, के हो के हो के हो उनीहरूलाई के भएको नेपालमा भन्ने कुरा उनीहरूलाई थाहा भएन। र अहिले अब के छ भने नेपालमा भारतको हितको लागि, चिनको हितको लागि पनि राज संस्था चाहिँदो रहेछ भन्ने कुरा उनीहरूको बुझाइ छ होइन। अब तपाईँले भने जस्तै राजा उनीहरूको शर्तमा आउने होइन। राज संस्था हामीलाई भन्दा, हामी नेपालीलाई भन्दा पनि अब बढी भारत र चिनलाई चाहिएको छ। त्यसले गर्दाखेरि उनीहरूको सहयोग हुन्छ, उनीहरूले पनि राज संस्था पुनर्स्थापनाको लागि सहयोग उनीहरूको हुन्छ। किनभने उनीहरूलाई अब
तर कुन बाटोबाट के कसरी गर्ने? अब आन्दोलनबाट हुँदैन भनेर त दुर्गा प्रसाईले भनिसके।
यस्तो होला, अब दुर्गा प्रसाई भन्ने मान्छे मलाई त सुरुदेखि नै अराजक, उनको एक किसिमको भावना सधैँ रहेन होइन, बेला बेला बोली वचन फेर्ने, मनमा जे आयो त्यही बोल्ने। त्यसै गर्दा अब हिजो राज संस्था चाहिन्छ भन्ने, आज जन्मसँग जानुपर्छ भन्ने होइन, उनको दोहोरो चरित्र छ। अब मलाई के लाग्छ भने अब राप्रपाले राप्रपाले यो आउने माघको तेस्रो हप्तातिर सबैलाई समेटेर आन्दोलन गर्नुपर्छ र यो फागुनको 7 गतेभित्र एउटा ठुलो परिवर्तन ल्याउनुपर्छ। त्यो परिवर्तनमा राजाको भूमिका रहनेछ। त्यो परिवर्तनलाई कङ्ग्रेस र एमाले पनि सहयोग गर्नेछ। अब बालेन र रविले सहयोग नगरे पनि त्यसलाई काङ्ग्रेस र एमाले सहयोग गर्नेछ।
अब काङ्ग्रेस र एमालेको अवस्था आफै त उत्तानो परे महादेव कसले देला वर भने जस्तो आफै त त्यो परालको त्यान्द्रोको सहारा खोज्ने अवस्थामा पुगेका छन्। रवि र बालेन एक ठाउँमा आउँदा देशका युवाहरू अथवा विदेशमा रहेका नेपाली युवाहरू कति उत्साही छन् र कति हर्षोल्लास मनाइरहेछन् तपाईँ हामीले सामाजिक सञ्जालमा देखिराखेका छौँ। काङ्ग्रेस र एमाले आन्तरिक कलहमा रुमलिएका छन्। भलै एमाले गएको महाधिवेशनबाट नयाँ नेतृत्व त ल्यायो, तर नयाँ नेतृत्वमा पुरानै अनुहार ओलीलाई दोहोऱ्यायो, त्यहाँभित्र चरम असन्तुष्टि छ। काङ्ग्रेसमा महाधिवेशन हुने कि नहुने, विशेष महाधिवेशन नगरे हामी निर्वाचन लड्दैनौँ भनेर काङ्ग्रेसका युवा दुई महामन्त्री सहित केही मान्छेहरूले चुनावै नलड्ने घोषणा गरे, पहिले डराइसके। काङ्ग्रेस र एमालेको अवस्था आफै रक्षात्मक छ, अनि तपाईँ राष्ट्र संस्था चाहिन्छ भन्नेहरू अब काङ्ग्रेस र एमाले भन्न थाल्नुभयो, कसरी हुन्छ?
अब यही कुरा त काङ्ग्रेस र एमाले बुझ्नु पऱ्यो क्या। हामी रक्षात्मक अवस्थामा कसरी आयौँ त? त्यो कसले ल्याइपुऱ्यायो त? उनीहरूकै कारणले हो, होइन? अरूले ल्याएर। जस्तो रवि र बालेन जस्ता मान्छेहरू कसरी एकाएक उत्पत्ति भयो त? त्यो उनीहरूकै कारणले हो। त्यसैले उनीहरूले गरेको जुन गल्ती छ त्यो गल्तीलाई उनीहरूले सच्याउनु पर्यो। जस्तो उनीहरूको गल्ती के छ, काङ्ग्रेसको गल्ती के छ भने काङ्ग्रेसले बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था बोकेको थियो, बोकेको पार्टी हो। त्यसले आफ्नो विधानबाट संवैधानिक राज संस्था हटायो। त्यसैको परिणति आज उसले भोग्दैछ। त्यही कारणले अस्ति गएको जेनजी आन्दोलनमा भदौ 24 गते देउवा र आर्जुले त्यो दुःखद घटना बेहोर्नु पर्यो। त्यसैले अब काङ्ग्रेस र एमालेलाई उनीहरूको सुरक्षाको लागि पनि राज संस्थाको अपरिहार्यता देखिन्छ। त्यसले गर्दाखेरि अब के होला, कसरी राज संस्था आउला भन्ने क्रममा यो 22 के अरे फागुन 21 गते होइन को निर्वाचनको जुन कुराकानी भइरहेछ, चर्चा भइरहेछ, अब म अहिलेसम्म यकिन छुइनँ कि यो निर्वाचन हुन्छ कि अब फागुन 21 गते भन्दा त आइसक्यो, उम्मेदवारहरू त निर्वाचन क्षेत्रमा गइसक्नु पर्ने हो नि त। अब त्यो सुरक्षा छैन। अब चाहिँ समानुपातिकको लिस्ट बुझाइसकेपछि त उनीहरू त भोट माग्न गाउँ गाउँ घर घरमा पुग्नुपर्ने हो, त्यो अवस्था देखिएको छैन। त्यही कारण चुनाव हुनेमा मलाई आशंका छ। हो, त्यस्तो भयो भने सरकार परिवर्तन हुन्छ, सरकार परिवर्तन भयो भने अर्को सरकार बन्छ, त्यसमा सेनाको पनि भूमिका हुन्छ। त्यसले गर्दा मलाई के लाग्छ भने सेनाको भूमिकासहित एमाले र काङ्ग्रेसको भूमिकासहित नेपालमा राज संस्थालाई पुनर्स्थापित गरिन्छ। त्यसपछि राज संस्था पुनर्स्थापित भइसकेपछि एउटा अन्तरिम सरकार फेरि बन्छ। त्यो अन्तरिम सरकारले चुनावी माहौल ल्याउँछ, निर्वाचन गराउँछ र मुलुक अगाडि बढ्छ। त्यसबाट संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, कि प्रजातन्त्र भन्ने कुरा मासिने कुरा होइन, दलीय व्यवस्था मासिँदैन, बहुदलीय प्रजातन्त्र र धर्मसहित हिन्दू धर्म, हिन्दू राष्ट्र र सङ्घीयताको खारेजी हुँदै अगाडि बढ्छ भन्ने मलाई म विश्वस्त छु।
भनेपछि अब रवि र बालेनले काङ्ग्रेस र एमालेलाई राज संस्थामा जान बाध्य पार्ने भयो तपाईँको भनाइ।
यिनीहरूले अब रवि र बालेनको मिलनले काङ्ग्रेस र एमालेलाई राज संस्थामा फर्किन बाध्य बनाएको अवस्था देखिन्छ।
अब काङ्ग्रेस र एमालेको भर्सन त के आउँछ हेर्न बाँकी छ। अब रवि र बालेन एक ठाउँमा आउँदा यदि फागुन 21मा चुनाव भयो अथवा फागुन 21मा भएन, चैत 21मा होला, वैशाख 21मा होला, जेठ 21सम्म त चुनाव गर्ने वातावरण त हुन्छ। त्यो स्थितिमा रासोपा, बालेन मिसिएको रासोपा, भोलि यहाँले आकलन गरेको त्यहाँ कुलमान पनि जान सक्छन्, प्रचण्ड पनि जान सक्छन्। त्यो रासोपाको स्थिति के होला चुनावमा?
अब के छ भने कङ्ग्रेस र एमाले विचार गर्नुपर्छ। अब हुने निर्वाचन यदि 21 गते भयो भने त्यसले उनीहरूलाई ठुलो नोक्सानी पुर्याउँछ।
भनेको यिनीहरू प्रचुर बहुमतका साथ आउँछन् होइन?
बालेन्द्र रवि हो, त्यो यो गराइएको के छ भने यो जसले गराएको छ, विदेशी तत्त्वले जुन गराएको छ, यिनीहरूलाई चाँडो चाँडो चाहिँ मिल्न जुन बाध्यता बनाइदिएको छ नि, यसले के गराउँछ भने यदि फागुन 21 गते निर्वाचन भयो भने ठुलो दलको रूपमा बालेन र रविलाई ल्याउँछ र सानसाना दलहरूसँग मिलेर यिनीहरूले सरकार बनाउँछन्। सरकारमा अब प्रधानमन्त्री बालेन बन्ने भन्ने कुरा सहमति भएको छ। अब रवि लामिछाने पार्टीको सभापति रहने भन्ने सहमति भएको छ। अब योबाट उम्कनलाई काङ्ग्रेस र एमाले केही समय पर्खिनुपर्छ निर्वाचनको लागि। माहौल बनाउनु पऱ्यो यिनीहरूले। त्यो माहौल बनाउने हो भने यिनीहरूले के बनाउनु पर्छ भने राज संस्था र धर्मलाई मुद्दा बनाएर यिनीहरू अगाडि बढ्यो भने ठुलो सङ्ख्यामा भएको राज संस्थावादीहरूको जुन कित्ता छ र धर्म, हिन्दू धर्म मान्ने कित्ता छ, त्यसले सङ्घीयता विरोधी कित्ता छ, त्यसले यिनीहरूलाई सहयोग गर्छ। त्यसले सहयोग गर्यो भने स्वाभाविक रूपमा काङ्ग्रेस पहिलो पार्टी हुन्छ, एमाले दोस्रो पार्टी हुन्छ, रासोपा तेस्रो पार्टी हुन्छ।
प्रचण्डको पार्टी,
अब यो पुष्पकमल दाहालको जुन दल छ, Nepal communist party, Nepali communist party, त्यो त विलय हुनुपर्छ।
Nepali communist party कहाँ मिलो हुन्छ?
त्यो धेरै कम मत लिएर अगाडि आउँछ। त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा धेरै कम मत आउँछ। उसको ऊ राष्ट्रिय पार्टी नहुन सक्छ।
रवि र बालेनले गरेका सहमतिलाई हेर्दाखेरि रविले त्यसरी आफूले स्थापित गरेको पार्टी, त्यसै पार्टीको लागि उनी जेलनेल भोगे। यति सर्लक्क, यति सजिलै बालेनलाई प्रधानमन्त्री किन छोडे रविले? कि उनको हैसियत भनेको 21-22 सिट हो रविको 79को चुनावमा पनि 12-13 लाख मत हो, प्रत्यक्षमा 7 सिट जितेका थिए। 12 लाख मत पाएका रविले एउटा महानगरपालिकाको मामुली मेयरलाई प्रधानमन्त्री नै किन सुम्पे? यहाँ छ नि त रहस्यमय कुरो।
अब यो के छ भने उसको बाध्यता हो, जसले मिलाउने काम गरेको छ तिनीहरूलाई मिलाउन त एउटा मात्र कडी छ। दुईवटा बाघ सँगसँगै राख्नु, दुईवटा शेर सँगसँगै राख्नु त मिलेन, होइन?
होइन त, बालेन त कसरी बाघ र शेर भए? एउटा काठमाडौँ महानगरपालिकाको एउटा जिल्ला, काठमाडौँमा कतिवटा नगरपालिका होलान् अरू, एउटा जिल्लाको एउटा भेगको सानो टुक्राको महानगरको मेयर।
अब यस्तो यस्तो हुन्छ, महानगरपालिकाको मेयर बालेन जुन छ नि, ऊ अत्याधिक लोकप्रिय मत ल्याएर जितेको मान्छे हो, होइन? ऊ जितेको मान्छे हो। उसको पछाडि ठुलो सङ्ख्यामा मान्छेहरूको सहभागिता छ, ठुलो सङ्ख्यामा, त्यो देशभरि उसको माहौल छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा जसले मिलाउने हो त्यो मिलाउँदाखेरि के कसरी मिलाउनु त? दुवै शेर भए, दुवै शेरलाई कसरी मिल्ने अवस्था सिर्जना गर्ने भन्दाखेरि एउटालाई प्रधानमन्त्री दिने, एउटालाई पार्टीको सभापति दिने। अब जहाँसम्म रवि लामिछानेको कुरा छ, रवि लामिछाने भनेको एउटा ठुलो ठग हो। सहकारीमा उसले धेरै घोटाला गरेको छ, होइन? अब ऊ एउटा साधारण पत्रकार त हो, अरू त केही होइन, होइन? अब प्रश्न अलिकति उसको चाहिँ बोली अलिक प्रभावित थियो, होइन? त्यसले गर्दाखेरि ऊ मान्छे राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर त्यसले चाहिँ त्यत्रो सिट ल्यायो। अब जहाँसम्म यिनीहरूको जुन मिलन छ त्यो मिलन गराइदिएको अर्कोले हो, अर्कै पार्टीले गराइदिएको, अर्कै शक्तिले गराइदिएको हो।
त्यो शक्तिलाई नेपाली जनताले चिन्नुपर्छ र विदेशको प्रभावबाट नेपाललाई जोगाउने हो भने काङ्ग्रेस र एमाले नै ठुला पार्टीलाई नै,
ती पनि त विदेशी दलाल, विदेशी एजेन्टको आरोप खेप्दै आएका पार्टी हुन् त।
अब ती पनि
उनीहरूले पनि मध्यरातमा कसको घरमा कसले मिलाउँथ्यो, कहाँ मिल्थे, कसरी सत्ता गठबन्धन बन्थ्यो, कसरी सत्ता गठबन्धन भत्किन्थ्यो जनताले नदेखायो र। प्रचण्ड र शेरबहादुर कहीँ मिल्ने ठाउँ हो त्यो? उत्तर र के अरे पूर्व र पश्चिम ध्रुव, शेरबहादुर र ओली कहीँ मिल्ने ठाउँ हो? पूर्व र पश्चिम ध्रुव, एउटा कम्युनिस्ट एउटा काङ्ग्रेस, खोलाका दुई किनार, अनौठो भयो नेपालमा। भारतमा बीजेपी र काङ्ग्रेसलाई कहिले मिलेर सरकार बनाएको छ? छैन नि। अब तपाईँ यस्तो काङ्ग्रेस र एमाले मिल्दा यत्रो वितण्डा भएको छ 23 र 24 गते, तपाईँ झन् तिनैलाई मिलाउन खोजिरहनु भएको छ, कसरी सम्भव छ?
अब यस्तो छ, तपाईँ हामीले रोज्दाखेरि क्या खराब मध्ये कम खराबलाई रोज्ने हो।
अनि यिनले त 36 वर्षदेखि लुटे त खराब त भए त्यसै। यी अनुहार दुईजना युवाहरू त कम खराब र धेरै खराब भन्नेमा त यिनी त कम खराबमा पनि पर्दैनन् नि,
अब यी चाहिँ अब
यिनले त लुटेकै छैनन्।
यीभन्दा खराब चाहिँ देशलाई घात गर्न सक्ने शक्ति भनेको चाहिँ बालेन्द्र रविको हुनसक्छ। त्यसले
तपाईँहरूले जे कुरालाई पनि विदेशीले गरिदिएको, विदेशीले मिलाइदिएको, विदेशी षड्यन्त्र, विदेशी चाल, विदेशी खेल भनेर भन्नुहुन्छ।
होइन यस्तो
दुईजना व्यक्ति मिल्दा भने विदेशी, हिजो काङ्ग्रेस एमाले मिल्दा भने विदेशी, अस्ति काङ्ग्रेस माओवादी मिल्दा भने विदेशी, अलि अस्ति माओवादी एमाले मिल्दा भने विदेशी। हाम्रो दिमागमा कस्तो नकारात्मक भूत सवार भएको त नि।
यो के छ भने नि, यथार्थ कुरा मान्छेलाई पच्न गाह्रो हुन्छ। नेपालको परिवर्तन हैन जुन छ, नेपाल राष्ट्र एकीकरण हुनुमा बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि फिरङ्गी भनेको चाहिँ को, त्यति बेलाका बेलायती र अमेरिकनहरू, तिनीहरूलाई प्रवेश गर्न नदिनु भएको थियो देशभित्र। त्यसले गर्दा नेपालको स्वतन्त्रता, नेपालको एकीकरणमा घरेलु शक्तिको ठुलो हात छ। पृथ्वीनारायण शाहको अगुवाईमा यो देशी शक्तिले निर्माण गरेको राष्ट्र हो हैन। तर 2007 सालदेखि आजसम्मको जुन छ परिवर्तनमा विदेशीको भूमिका ठुलो छ हैन। त्यसले गर्दा र एउटा परिवर्तन जो चाहिँ स्वदेशी आधारमा परिवर्तन भएको छ, त्यो भनेको 70 सालको परिवर्तन राजा महेन्द्रले गरेको परिवर्तन हो। अब 7 सालमा पनि विदेशीहरूले परिवर्तन गर्थे, खालि एउटै मात्रै परिवर्तन नेपालमा त्यो नेपालीले गरेको भनेको चाहिँ 17 सालको राजा महेन्द्रले गरेको परिवर्तन हो। अब त्यसपछि 45-46को परिवर्तन पनि विदेशीले गराइदिए। 52मा माओवादीलाई उठाउने काम पनि भारतले गरिदियो। 62-63को जनआन्दोलन पनि विदेशीले गराइदिए। अब अहिले आएर जति पनि निर्वाचनमा भाग लिने भयो, संविधान बन्ने कुरा भयो, संविधान सभा भयो, यो सबैमा विदेशीको ठुलो डिजाइन छ, चलखेल छ हैन। अब बेला बेलामा त यिनीहरूलाई पनि भएछ नि त, अब भारतले माइक्रो म्यानेजमेन्ट गर्यो हैन भएछन्। त्यसै गर्दाखेरि स्वाभाविक रूपमा नेपालको परिवर्तनमा हामीले सधैँ विदेशी देख्ने होइन कि भएको कुरा विदेशीले गराएको हुनाले विदेशी देखिनु स्वाभाविक हो। तर पात्र त नेपाली छन् नि हैन, हेर्दाखेरि त नेपाली देखिन्छ नि, तर उनीहरू नेपालबाट परिचालित छैनन्, नेपालीबाट परिचालित छैनन्। त्यसैले म के भन्छु भने आम भोलि हुने निर्वाचनमा खराबलाई, कम खराबलाई जिताउनु, देशै सिद्ध्याउने जेलेन्स्की जस्तोलाई नजिताउनु हैन, लोकप्रिय भए पनि भन्ने मेरो जिकिर हो।
अब यिनीहरू सहमति गरे अनुसार भोलि रविले बालेनलाई सर्लक्कै प्रधानमन्त्री छोड्लान्, ठुलो पार्टी भएर आयो भने कस्तो? यहाँ त काङ्ग्रेसमा शेरबहादुर देउबा र माओवादीका प्रचण्डको सहमति पनि देखाएको छौँ, गठबन्धन पनि ओली र प्रचण्डका पनि देखाएको छौँ। यो त उनीहरूले त पालना गरेका छैनन्, तर यिनीहरूले गर्छन् गर्दैनन् हेर्न बाँकी छ। यिनीहरू पनि मध्यरातमै गर्ने, राति नै गर्ने, उनीहरू पनि राति नै गर्ने, संसद विघटन पनि राति नै हुने।
यहाँ त हरेक कुरा राति हुन्छ नि नेपालमा त। कोट पर्व पनि राति नै भयो, दरबार हत्याकाण्ड पनि राति नै भयो, दिनमा त के पनि हुँदैन, यो पनि राति नै छ।
हो नि।
र शेरबहादुर देउवा र ओलीले पनि 7 बुँदे सहमति गरेका थिए, बालेन्द्र रविले पनि 7 बुँदे सहमति गरेका छन्, यो पनि मिल्दोजुल्दो छ होइन? अनि कहाँनिर के मानेमा फरक भयो? साथसाथै छ त, सबै अनुहार फरक छ, उमेर फरक छ। भोलि कथम कदाचित रासोपा भन्ने पार्टी ठुलो भएर आयो भने रविले सर्रक्क लाएर बालेनलाई प्रधानमन्त्री छोड्लान् कि त्यहाँ केही माथापाची हुने देख्नुहुन्छ?
अब रवि धेरै चलाख मान्छे हो होइन, चलाख हुँदा हुँदै पनि उसलाई थाहा छ कि भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको मत बढी भयो भने प्रधानमन्त्री हुने मान्छे मै हुँ, उप प्रधानमन्त्री त ऊ भइसकेछ, उप प्रधान तथा गृहमन्त्री त भइसकेको छ, अब उसको पालो भनेको प्रधानमन्त्री हुने हो। तर विदेशीले यिनीहरूलाई मिलाउने क्रममा के गरे भने शर्त तेर्स्याए, सहमतिका आधारहरू तय गरे। के गर्दाखेरि यिनीहरू सहमत हुन्छन् भन्ने आधार तय गर्दाखेरि ल ठिक छ, निर्वाचन पछिको अवस्थामा बालेनले प्रधानमन्त्रीको पद लिने बालेनले, अनि पार्टीको सभापतिको रूपमा रहने रवि लामिछाने भनेर यिनीहरूले सम्झौता गरेका छन्।
रवि
अब मलाई लाग्छ भोलि रविले के गर्छ आफ्नो ठाउँमा छ, तर मलाई लाग्छ अब पार्टीमा रविको हैकम हुन्छ, उसले पनि अब घुमाइदिन सक्छ।
घुमाइदिन सक्छन्। तर कतिले के आकलन गर्छन् भने कृष्णप्रसाद भट्टराईलाई पनि रोक्नका लागि काङ्ग्रेसभित्रबाट अन्तर्घात भएर कृष्णप्रसाद भट्टराईले 48मा मदन भण्डारीसँग चुनाव हारे, 50मा विद्या भण्डारीसँग चुनाव हारे, यो त हामीले देखिरहेछौँ नि। यसै गरी बालेनलाई रोक्नका लागि अहिले मिलाउनलाई देशव्यापी रूपमा माहौल सिर्जना गर्नलाई यिनीहरूले बालेनलाई प्रधानमन्त्री भनेर अगाडि सारे, भोलि बालेनलाई हराइदिन्छन् भन्छन् नि त मान्छेले।
अब ठिक छ, त्यस्तो घात प्रतिघात गऱ्यो भने त यिनीहरू कमजोर हुन्छन्, यिनीहरू कमजोर भयो भने फेरि को हुन्छ?
सबै यिनीहरूले त विगतकै पार्टी जस्तो देखाएका छन् त हो। सहमति पनि मध्यराति गर्छन्, 7 बुँदे गर्छन्, यत्रो भागबन्डा गर्छन्, उस्तै छ नि। त्यसकारण भोलि अन्तर्घात नहोला भन्न त सकिन्न नि त।
प्रक्रिया यिनीहरूको पनि उस्तै छ, एमाले काङ्ग्रेसको जस्तै प्रक्रिया छ। अब म के भन्छु भने यिनीहरूलाई मिलाउने जुन शक्ति छ त्यो शक्तिले जे चाहेको छ त्यही हुने सम्भावना छ। त्यसले गर्दाखेरि त्यही
ए उसले जे चाह्यो त्यही हुन्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा, यो सहमतिमा तपाईँको सबै नेपाली समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गरी आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनकामी राजनीतिक शक्तिहरूबीच सहकार्य हुन अनिवार्य रहेको तथ्य आत्मसात गर्दै 82 साल भदौ 23 र 24 गतिको जेनजी आन्दोलनमा लगायत विभिन्न कालखण्डमा भएका जनआन्दोलनका शहीदहरू एवं घाइतेहरूको बलिदानले प्रेरणादायी स्मृतिमा राख्दै समान अठोट बोकेका शक्तिलाई सहकार्य मार्फत राष्ट्र सेवाको साझा लक्ष्य हासिल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पक्ष र बालेन्द्र शाह दोस्रो पक्षबीच दिएका सहमति भएको छ भनेर भनिएको छ। र यसमा चाहिँ भदौ 23 गते र 24 गते भएको आन्दोलनको पनि अपनत्व लिने भन्ने कुरा छ। अब यसले के सङ्केत गर्छ?
अब यिनीहरूले जेनजीको भावना जुन छ नि त्यो भावना समेट्ने काम यिनीहरूले गर्न खोजेका छन्।
होइन, यिनीहरूले त्यो आन्दोलन गर्ने त यिनीहरू रहेछन् भन्ने देखिएन र त्यो आन्दोलनको अपनत्व लिँदै घाइते तथा शहीद परिवारका मागहरूको न्यायोचित सम्बोधन गर्ने भन्ने अपनत्व लिने भन्ने कुरा आयो के।
अब यो के छ भने पहिलो कुरा त यो भदौ 23 र 24 गतेको आन्दोलनमा प्रत्यक्ष रूपमा बालेन शाह सहभागी भएको कुरा त बाहिर आएको छ नि त होइन। अब बालेन शाहलाई उनीहरूले प्रधानमन्त्री बनाउन खोजेको हो। बालेन शाहले चाहिँ सुशीला कार्कीलाई के गरेको भने ऊ दिएको, सहमति दिएको हो। अब यो अब स्वाभाविक रूपमा बालेन शाहले र रवि लामिछानेले आउने निर्वाचनलाई हेरेर जेनजीको जुन भावना छ त्यो भावनालाई हामी कदर गर्छौँ, हामी शासनमा आयौँ भन्ने हिसाबले चुनावी माहौलको लागि यिनीहरूले यो काम गरेका हुन् जस्तो लाग्छ मलाई।
अब यसमा बाबुराम भट्टराईको पनि रोल देखियो, उनी पनि पटक पटक वार्तामा भेट्न गएका कुराहरू पनि सार्वजनिक भए। अब बाबुराम भट्टराईले त कसरी हेर्ने यहाँ यो गठबन्धन बन्नुमा, उनीहरू मिल्नुमा बाबुरामको पनि भूमिका देखियो।
अब बाबुराम पनि के चाहन्छन् भने ऊ त झन् सबैभन्दा बढी विदेशीबाट, त्यो पनि भारतबाट परिचालित राजनीतिक नेता हो बाबुराम भट्टराई। त्यसै गर्दा उसले स्वाभाविक रूपमा यो राजनीतिक जुन बालेन र रविको बिचमा सहकार्य हुने कुरा जुन आएको छ त्यसमा स्वाभाविक रूपले उसले सहयोग गर्नु स्वाभाविक हो, किनभने ऊ पनि विदेशी हो। अब अहिले के देखिन्छ भने सबै खालका विदेशीबाट परिचालित सञ्चालित होइन व्यक्तित्वहरूलाई एक ठाउँमा ल्याएर ठुलो पार्टी बनाएर सरकार निर्माण गर्ने काममा विदेशीहरू तल्लीन छन्।
आउने दिनमा के देख्नुहुन्छ त नेपालको अवस्था सुध्रेला?
अब नेपालको अवस्था मैले त तपाईँको लोकप्रिय टेलिभिजन मार्फत बारम्बार भनेको छु, यदि नेपालमा राज संस्थालाई पुनर्स्थापित गर्न सकिएन भने नेपालको अस्तित्व नामेट हुन्छ। नेपाल भन्ने देश एका देशमा थियो भन्ने कुरा मात्रै हुन्छ। जसरी अफगानिस्तान तपाईँको चाहिँ राज संस्था फालेपछि अफगानिस्तान चाहिँ अब कोही स्थायित्व रहेन, त्यहाँ अफगानिस्तान आक्रान्तमा परेको छ। त्यस्तै सिक्किम भन्ने एउटा भूगोल थियो, त्यो भूगोल भारतमा विलय भएको छ। यस्ता धेरै राष्ट्रहरू छन् जहाँ स्थायित्वको चाहिँ कडीलाई निकालिदिएपछि त्यहाँ अस्थिरता हुन्छ, त्यहाँ गृहयुद्ध हुन्छ। त्यसले गर्दाखेरि अब बालेन र रवि विदेशीका एजेन्ट हुन् भने अब नेपाल चाहने, नेपालको स्थायित्व चाहने, नेपालको समृद्धि चाहने काङ्ग्रेस र एमाले जति सक्दो चाँडो राज संस्था पुनर्स्थापनाको मुद्दा लिएर अगाडि बढ्नुपर्छ।
होइन भनेपछि न देश रहन्छ।
होइन भने न देश रहन्छ न यिनीहरू रहन्छन्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।